नमस्कार, आज मैले एउटा पीडीएफ एडिटरको बारेमा छोटो जानकारी लिएर आएको छु। साँच्चीकै कमालको छ। यस अगाडि हामीले पीडीएफ एडिट गर्नको लागि कुन कुन टुल्सहरू प्रयोग गऱ्यौँ त्यतातिर जान छोड्यौँ, किन भन्दा विभिन्न किसिमका उपायहरू खोज्यौँ तर सबैमा सहज नहुन सक्छ। तर आजको एउटा पीडीएफ एडिटर चाहिँ यति सरल र यति सहज छ कि हामीले कल्पना गरेको भन्दा अलिक बढी नै, त्यो पनि फ्रीमा। त्यस कारणले गर्दाखेरि ढिलो नगरिकन हामी जुन पीडीएफ एडिटर थियो उतैतिर लागौँ। साथीहरू, मैले पीडीएफ एडिटरको बारेमा जुन कुरा गरेको थिएँ त्यो चाहिँ sejda.com है। तपाईँले कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोस्, त्यसमा चाहिँ sejda.com भनेर चाहिँ टाइप गर्नुभयो भने तपाईँहरूले यसलाई खोल्न सक्नुहुन्छ। र sejda.com को लिङ्क चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। हामीले डकुमेन्टहरू आदान प्रदान गर्दाखेरि विभिन्न किसिमका मिस्टेकहरू हुन्छन्, तर त्यही एडिट गर्नको लागि चाहिँ कति हैरानी बेहोरिरहेका हुन्छ। तर यसले यति सरल गराइदिएको छ कि होइन, यसमा धेरै किसिमका टुल्सहरू छन् होइन। यो चाहिँ त्यो पनि फ्रीमा प्रयोग गर्न सकियो। डेस्कटप भर्सनमा पनि हामीले डाउनलोड गर्न सकिन्छ, यसलाई चाहिँ है डाउनलोड गर्न सकियो। यसमा म्याक र लिनक्स, विन्डोजमा 64 बिटमा चाहिँ चल्ने भनेको छ। अब हामी डेस्कटप मोडमा पनि जान सकियो होइन, डाउनलोड गरेर हामी डाइरेक्टली वेब भर्सनमा पनि हामीले काम गर्न सकिन्छ। यसमा टुल्सहरू अन्तर्गत चाहिँ एडिट भनेर भनेको छ, अल्टरनेटिभ एन्ड नेक्स्ट भनेको छ, कम्प्रेस छ, एक्स्ट्रा पेज छ, मर्ज छ, क्रप छ, सबै किसिमको छ कि एडिट छ, फिल एन्ड साइन छ, साइन गर्न सकियो, क्रिएट फर्म छ, डिलिट पेज छ, कम्प्रेस छ लगायतका कुराहरू चाहिँ यसमा फ्रीमा उपलब्ध गराइएको छ। अब सेज्दाले यो चाहिँ कुन कुन कुराहरू चाहिँ हामीलाई उपलब्ध गराएको छ त त्यसको बारेमा पनि हेरौँ। We help with your PDF task, easy, pleasant and productive PDF editor भनेर भनेको छ। यसमा चाहिँ एडिट पीडीएफ एडिटर, यसमा चाहिँ choose one of 30+ PDF tools भनेर चाहिँ यसमा दिएको छ। यसमा हामीलाई पीडीएफ एडिट गर्नु परेमा चाहिँ सिधै यसमा क्लिक गर्नुहोस्, तल हामी जानु परेन होइन। यसमा सेज्दा.कमले दिने चाहिँ पपुलर टुल्सहरू छ, त्यो चाहिँ तल दिइएको पनि छ र हामी माथि टुल्समा गएर पनि हेर्न सक्छौँ यसको बारेमा चाहिँ। अब यसमा पीडीएफ एडिटरको बारेमा यहाँ गएर हामीले अपलोड गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने डकुमेन्ट चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ files stay private, automatically deleted after 2 hours। यसमा हामीले अपलोड गरेको डकुमेन्ट चाहिँ 2 घन्टापछि चाहिँ अटोमेटिकली डिलिट हुन्छ। त्यस कारणले यो चाहिँ हामीले एडिट गरिसकेर डाउनलोड गर्नुपर्छ। Free services for documents up to 200 pages or 50 MB and 3 tasks per hour। 200 पेजसम्म र बढीमा चाहिँ 85 एमबीसम्म काम गर्न सकियो। त्यो पनि 3 घन्टा 1 घन्टाको बिचमा चाहिँ हामी 3वटा टास्क मात्र काम गर्न सकियो है। यसमा पीडीएफ एडिट गर्नको लागि अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। यसमा चाहिँ मैले एक दुईवटा डकुमेन्ट लिन्छु है त। यसमा जस्तै कि एउटा मैले रिज्युमे लिएँ, किन भन्दा रिज्युमेमा धेरै मिस्टेकहरू भइरहेको कारणले गर्दाखेरि र धेरै एडिट गर्नुपर्ने देखेँ मैले यहाँ चाहिँ। हुन त कामको दौरानमा धेरै किसिमको कामहरू पनि हुन सक्ने भयो, एउटा उदाहरण मात्र यसमा चाहिँ। अब पीडीएफ डकुमेन्ट चाहिँ खोल्दा बित्तिकै है हामीले अफिस चलाउँदा पसलमा होस् अथवा कुनै पनि घराइसी कामहरू अथवा सबै किसिमको ठाउँहरूमा गाह्रो छ होइन, गाह्रो छ। गाह्रोलाई सहज बनाउन चाहिँ यो आएको छ। अब हामीले पीडीएफ खोल्दा बित्तिकै यसमा चाहिँ माथि चाहिँ टेक्स्ट आएको छ होइन, लिङ्कहरू आएको छ, फर्म लिएर आएको, इमेज छ, साइन छ, व्हाइट आउट छ, एनोटेट छ होइन, highlight, underline, strike out text, draw free hand छ, अनि सेभ छ, अन्डु भनेको छ है। यसमा अब मैले रिचार्डमा क्लिक गरेँ भने यसमाथि चाहिँ बोल्ड आएको छ, इटालिक आएको छ होइन, फोन्ट साइज पनि घटाउनु बढाउन गर्न सकियो, फन्ट घटाउन सकियो, कलर राख्न सकियो होइन, यसमा सबै किसिमको छ, डुप्लिकेट गर्न सकियो होइन। अब यसमा लिङ्कहरू राख्न पनि सकियो, सबै किसिमको चाहिँ सुविधाहरू यसमा दिएको छ। साथीहरू, म टेक्स्टमा छु। टेक्स्टमा गएर यसमा चाहिँ एडिट गर्न सकियो। यसमा जस्तै मैले यसलाई सेलेक्ट गर्न सकेँ, सेलेक्टमा गरेर मैले साइजहरू घटाउने बढाउने पनि गर्न सक्छु। अनि त्यसपछि यसैलाई चाहिँ बोल्ड गर्न पनि सकियो होइन। यसमा अब फन्ट चाहिँ परिवर्तन गर्छु भन्ने पनि भयो होइन, यसमा फन्ट परिवर्तन गर्न सकियो। अब कहिलेकाहीँ के हुन्छ भने यही जस्तै ल्याङ्ग्वेजमा चाहिँ थप्नुपर्ने हुनसक्छ होइन। यसमा अब स्पेनिस छ, यसमा चाहिँ जस्तै हिन्दी बनाउन सकियो। यसैमा डाइरेक्टली पिडिएफमै गर्न सक्यो। अनि एजुकेसनमा पनि जस्तो कि सिभी छ, एक्सपिरियन्समा अथवा एजुकेसनमा चाहिँ थप्नुपर्ने अवस्थाहरू हुनसक्छ। ब्रुसेल युनिभर्सिटीमा ब्याचलर अफ बिजनेस म्यानेजमेन्टमा गरेको छ, त्यो प्लस पनि कुनै क्वालिफिकेसन चाहिँ बढ्यो भने चाहिँ यसमा थप्न पनि सकियो होइन। सिधै यसमा चाहिँ एडिट गर्ने मास्टर अफ बिजनेस म्यानेजमेन्ट भनेको छ, यसमा चाहिँ अब अरू केही थप्छु भने पनि भयो होइन। यति सजिलो छ साथीहरू। अब त्यसपछि अब यसमा इमेजहरू इन्सर्ट गर्छु भने पनि भयो होइन। यसमा ड्राफ्टमा एड इमेज भनेको छ, आफूलाई चाहिने डकुमेन्टहरू चाहिँ यसरी जस्तो कि इमेज इन्सर्ट गर्छु भने पनि यहाँनिर इन्सर्ट गर्न सकियो, इमेज यसरी इन्सर्ट गर्न सकियो। त्यसपछि साइन पनि रहेको छ। साइनमा चाहिँ जस्तो कि यहाँनिर मैले यो नामको अगाडि साइन लिएर राखेको अथवा लास्टमा लगेर मैले साइन लिएर राखेको, साइन पनि यसरी चाहिँ पछि पनि थप्न सकियो। त्यसपछि हाइलाइट छ, सेप छ। सेपमा पनि अब हामीलाई कुन चाहिँ जस्तो कि यहाँनिर डिजाइन प्रोसेसमा एउटा सेप बनाउनु पर्नेछ, अनि यसमा अब कलर कुन चाहिँ दिने हो त्यो पनि दिन सकियो होइन। कलरमा चाहिँ पहेँलो बनाउन सक्यो, जुनसुकै कलर चाहिँ हामी दिन सक्यौँ, ठुलो सानो जुनसुकै गराउन सक्यौँ। अनि यसरी चाहिँ हामीले सेपहरू चाहिँ दिन सकिन्छ है त। अनि त्यसपछि अब यी कामहरूलाई चाहिँ अब यो फेरि पनि गर्नुपर्ने अवस्था आयो भने यसलाई अन्डु पनि गर्न सकिन्छ है त। अब कुन चाहिँ यसलाई अन्डु गर्न खोजेको मैले थपे जतिको यहाँ देखाएको छ। यसरी साथीहरू यसमा हामीले डाइरेक्टली पनि यसरी काम गर्न सक्छौँ है त। टेक्स्टमा जाने, टेक्स्टमा गइसकेपछि कुन चाहिँ टेक्स्ट चाहिँ हटाउन खोजेको अथवा थप्न खोजेको त्यसबाट थप्न सकिन्छ है त। साथीहरू यो यति महत्त्वपूर्ण टुल्स छ कि त्यो पनि फ्रीमा गर्न सकिने। अब यति भइसके पछाडि हामीले एप्लाई चेन्जमा गएर क्लिक गर्ने। एप्लाई चेन्जमा क्लिक गरिसके पछाडि यसमा डाउनलोड भन्ने अप्सन आउँछ। मैले एडिट गरेका चिजहरू चाहिँ यहाँनिर एउटा सिग्नेचर तल आएको छ, मैले एउटा सेभ यहाँ तल थपेँ, अनि यहाँ साइडमा चाहिँ एउटा फोटो पनि छ है। उदाहरणको लागि फोटो राख्ने कुरा भएन यसमा, एउटा मात्र हुने भयो होइन। र यसरी चाहिँ गर्न सकिन्छ। अनि अब यसलाई मर्ज गर्न सकिन्छ या कम्प्रेस गर्न सकिन्छ होइन, सबै कुराहरू दिएको छ। हामीलाई चाहियो यतिखेरको डाउनलोड। अब यहाँबाट पनि क्लिक गर्न डाउनलोड गर्न सक्नुभयो। मैले भर्खर डाउनलोड गरेको साथीहरू यहाँनिर आएको छ है त। यसमा मैले फोटो थपेँ, अनि त्यसपछि यहाँ सिग्नेचर थपेँ, अनि यहाँ चाहिँ हिन्दी ल्याङ्ग्वेज थपेँ होइन। यसरी एडिट गर्न सकियो। यो चाहिँ पिडिएफमा छ है त। साथीहरू यो थियो पिडिएफ एडिटको लागि हामीले अफिसमा काम गर्दाखेरि कामलाई सजिलो बनाउनको लागि, डकुमेन्ट एडिटलाई सजिलो बनाउनको लागि sejda.com लिएको एउटा फ्री टुल्स, त्यो पनि हामीलाई सजिलोसँग दिएको एउटा उपहार जस्तो। साथीहरू यो थियो sejda.com उपलब्ध गराएको फ्री एडिटर, त्यो पनि पिडिएफ एडिटर टुल्स। त्यसमा विभिन्न किसिमका सेवा सुविधाहरू के के छन् र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा यो छोटो जानकारी। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनमा यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जोडिराख्नुहोला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।